यो विपत्तिको बेला, यो अभावको बेला अनि यो त्रासको बेलामा स्थानीय सरकार गाउँमा पुगेको छ। बजार बन्द छ, दैनिक मजदुरी गर्नेहरूको अवस्था दर्दनाक छ। कतिपय जनताको घरमा चुलो बल्ने अवस्था छैन। जनताको समस्यामा साथ दिनका लागि कैलालीको लम्कीचुवा नगरपालिकाले राहत वितरणको काम सुरु गरेको छ। जनप्रतिनिधिहरूले लम्कीचुवा नगरपालिकाका विभिन्न वडामा पुगेर विपन्नलाई खाद्यान्न वितरण गरेका छन्। चामल, दाल, नुन, साबुन अनि जनतालाई आवश्यक पर्ने सामग्री नगरपालिकाले दिएको छ।
20 किलो चामल, 2 लिटर तेल, 2 किलो नुन, 4वटा साबुन, 2 लिटर मैले तेल पनि भने र यसरी चाहिँ हामीले यो वितरण गरेका छौँ।
वडामै जनप्रतिनिधि पुगेर खाद्यान्न दिएपछि स्थानीयवासी खुसी भएका छन्। लम्कीचुवा नगरपालिकाको यो कामको स्थानीयले प्रशंसा गरेका छन्।
यस्तो बन्दीको टाइममा अब हामी अब गरिब मान्छे होइन, इन्डिया गएर हाम्रो गुजारा हुन्थ्यो। इन्डिया जान पनि बन्द छ, इन्डिया बसिरहेको सबै बन्द उ छ होइन। जे गर्यो सही गर्यो, राम्रो गर्यो होइन नगरपालिकाले। नगरपालिका सबैलाई thank you भन्न चाहन्छु।
खाद्यान्न वितरण कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाले कोरोनाको त्रासले जनजीवन अस्तव्यस्त बनाएकाले नआत्तिन आग्रह गर्नुभयो। जनताको साथमा जनप्रतिनिधि भएकाले यो रोग लाग्नबाट बच्न सबैलाई उहाँको अनुरोध छ।
र यो रोगबाट सुरक्षित हुनका लागि नेपाल सरकारले लकडाउन नीति बनाएको छ। त्यो बनाएको नीतिभित्र तपाईँहरू बढ्दिनुहोस्। सबैभन्दा ठुलो कुरा यो रोग लाग्न मात्रै हामी दिएनौँ भनेपछि त्यो सबैभन्दा ठुलो कुरा हुन सक्छ। त्यस कारणले गर्दा हामी अहिलेसम्मको अवस्थामा नेपालमा कम खालको पोजिटिभ देखिए तापनि भोलिका दिनमा के हुन्छ भन्ने कुरा भयाभयको अवस्था आउँछ। यसका लागि सावधानी अप्नाउनु होला भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी अब हामीले यसको रोग छानबिनको लागि पनि लम्कीचुवा नगरपालिकाबाट हिजो प्रतापपुरबाट थाहा भएको छ, नमुना सङ्कलनको कुरा पनि सुरु भएको छ। तपाईँहरू नमुना सङ्कलन गर्नका लागि पनि कोही ढिलाइ नगर्नुहोला र कुनै मान्छे बिरामी भयो भनेपछि लम्कीचुवा नगरपालिकाले जुन स्वास्थ्य कर्मीहरूको टिमदेखि लिएर सबै व्यवस्थापन गरेको छ।
लम्कीचुवा नगरपालिकाले वार्ड नम्बर 4 र 3 मा खाद्यान्न वितरण गरेको छ। सम्पूर्ण वडामा विपन्न परिवारलाई राहत दिने लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले बताउनुभयो।
हाम्रो लम्कीचुवा नगरपालिकामा कुनै पनि दाजुभाइहरू भोको मर्ने अवस्था, पेट भोको रहने अवस्था नहोस् भन्ने हेतुले हामीले यो कामको सुरुवात गरेका छौँ र जोखिम बढेको छ, म स्वीकार गर्छु यो कुरा। तर सुरक्षाकर्मी दाजुभाइहरूले जोखिमलाई न्यूनीकरण गर्न कम्तीमा पनि 3 फिट 1 मिटर टाढा बस्नको लागि त्यो वातावरण बनाउनु भएको छ र अब यसपछि व्यवस्थित ढङ्गले सबै वडामा, दसैँ वडामा हामी चाहिँ यो कामहरू।
यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष भक्तबहादुर चलाउनेले बादी बस्ती र वडाका आर्थिक अवस्था कमजोर भएकालाई राहत वितरण गरिने बताउनु भएको छ।
खानामा समेत समस्या परेका घरहरूको हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ, जसमा बादी बस्तीबाट 125 घरधुरी को तथ्याङ्क आएको छ र आज हामी अहिले बादी बस्तीका ती 125 घरधुरीलाई राहत वितरण गर्दैछौँ। म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्ता व्यक्तिहरूलाई भारतीय राजदूतावास मार्फत या अन्य कुनै देशमा हुनुहुन्छ भने त्यहाँका राजदूतावास मार्फत उनीहरूलाई चेक गरेर ल्याउन सक्ने व्यवस्था गरिदिएको भइदिए अझै राम्रो हुन्थ्यो। किनभने उहाँहरूको पीडा मैले सुने, म पनि प्रवासमा 14 वर्ष व्यतीत गरेको छु र यो अवस्थामा घरको याद, देशको याद कति आउँछ भन्ने त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले ती धेरै साथीहरू जो अहिले पनि भारतमा, किनभने त्यहाँ लकडाउन भएका कारणले गर्दा त्यहाँको सरकारले पनि बाहिर निक्लिन दिएको अवस्था छैन।
जे होस्, केन्द्र सरकारले केही पनि गरेन भन्ने आलोचना भइरहेका बेला लम्कीचुवा नगरपालिकाले जनताको घर दैलोमै पुगेर राहत दिँदा स्थानीय सरकार गाउँ गाउँमा छ भन्ने आभास गराएको छ। तर छोटो समयमा विपन्नको पहिचान गरिएको हुँदा विपन्नको नाममा सम्पन्नले राहत लेलान् कि भन्ने चिन्ता अर्कोतिर छ। त्यसैले यी सब कुरामा नगरपालिकाले विचार गरेर विपन्न परिवारलाई मात्र राहत दिनुपर्छ।